सत्ता पक्ष र प्रतिपक्षको जुदाईको मार अहिले संसदले भोगिरहेको छ। सत्ता लिप्त र पावरका कारण जस्तोसुकै अराजनैतिक गतिविधिलाई समेत शिरोधार्य गर्ने नेपाली राजनैतिक दलका कारण नेपाली राजनैतिक दल दिन प्रतिदिन विकृत बन्दै गएका छन्। सत्ता पक्षमा हुँदा कालोलाई पनि सेतो देख्ने नेपाली दल विपक्षमा हुँदा सेतोलाई कालो देख्ने गरेका छन्, जसको पछिल्लो उदाहरण संसद भवनमा देखिएको ताण्डव नृत्य। लामो इतिहास र प्रजातान्त्रिक छवि बनाएको काङ्ग्रेस पार्टी समेत डगमगाउन थालेको छ। विषयभन्दा पनि व्यक्तिवादी भइरहँदा उसको छवि दिन प्रतिदिन धमिलिन थालेको छ। सहकारी प्रकरणमा मुख्य मुद्दा बनाएको काङ्ग्रेसले आफ्नो अडान केही महिनादेखि कायम नै राखेको छ। पछिल्लो समय काङ्ग्रेसको राजनैतिक एजेन्डा नै सहकारी प्रकरणमा संसदीय छानबिन गठन गर्नु बनेको छ। काङ्ग्रेसले मुलुकभरिका दर्जनभन्दा बढी ठूला सहकारी संस्थाहरूले मात्रै सर्वसाधारण बचतकर्ताको 2 खर्ब रुपैयाँ भन्दा बढी अपचलन गरेको भन्दै उनीहरूको बचत फिर्ता र सुरक्षाको सुनिश्चिततामा जोड दिँदै चरणबद्ध आन्दोलनमा उत्रिने निर्णय गरिसकेको छ। बुधबार केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकले कार्य समिति र संसदीय दलको संयुक्त बैठकले बचतकर्ताको बचत फिर्ता र सुरक्षाको सुनिश्चितता साथै अपचलनमा संलग्नलाई सजाय नहुँदासम्म निरन्तर लागिरहने अठोट पनि बैठकले गरेको थियो। उसले सहकारी ठगी र अपचलनमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे संसदीय विशेष छानबिन समिति गठन हुनुपर्नेमा बैठकले अडान कायमै राखेको छ। समग्रमा काङ्ग्रेसले सहकारीबाट भएका सबै खाले ठगीलाई आफ्नो एजेन्डामा समेट्ने निर्णय बैठकबाट गरेको छ। काङ्ग्रेसका प्रभावशाली सदस्य पनि पछिल्लो समय आफ्नो धरातल र हैसियत तथा विरासत बिर्सेर झिना मसिना कुरामा अल्झेका छन्, जसको प्रभाव उनीहरूको राजनैतिक भविष्य र आउने दिनले नै देखाउनेछ। यस्तै संसदमा वर्तमान गृहमन्त्री रवि लामिछानेमाथि एकोहोरो दबाव सिर्जना गर्नु र संसद बैठक लामो समयसम्म अवरोध गर्नु काङ्ग्रेसले आफ्नो प्रजातान्त्रिक मूल्य मान्यतालाई भुल्नु हो। आफ्नो सफाईको लागि संसदमा बोल्न पाउनु सानो माग पूरा गर्न पनि काङ्ग्रेसले ठूलो लफडा झिक्नु पर्यो। जब गृहमन्त्री लामिछानेले आफ्नो सफाईमा बोल्दै काङ्ग्रेसका नेतामाथि लागेका पुराना आरोप पनि ओकल्न पुगे, आफ्नो सफाईका लागि अरूलाई दोषी देखाउन नैतिक कुरा नभए पनि ककसलाई कस्तो आरोप लागेको थियो भनेर एकचोटि फेरि पुनरावृत्ति गरेका छन्। संसदमा बोल्दै रवि लामिछानेले काङ्ग्रेस महामन्त्री गगन थापाका विषयमा प्रकाशित समाचारका आधारमा संसदीय छानबिन गर्ने हो भन्दै प्रश्न पनि गरेका थिए। उनले 2055 सालमा गगन थापा त्रिचन्द्र क्याम्पसको सोभियो सभापति हुँदा 30 लाख रुपैयाँ बेरुजु भएको महालेखा प्रतिवेदनमा उल्लेख रहेको, त्रिभुवन विश्वविद्यालयको वेबसाइट बनाउने भनेर पैसा लिएको तर नबनाएको, नुवाकोटमा बाख्रा पाल्ने भनेर थापाले 15 करोड अनुदान लिएको सहितका समाचार प्रकाशित भएको उल्लेख गरे। त्यसमाथि पनि छानबिन गर्ने हो भन्दै उनले प्रश्न गरे। स्वास्थ्य मन्त्री हुँदा थापाले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति बनाउन प्राध्यापकसँग 14 करोड रुपैयाँ घुस खाएको समाचार प्रकाशित भएको पनि लामिछानेले बताएका थिए। यसरी गगनमाथि संसदमा नै प्रश्न उठेपछि काङ्ग्रेस केही हच्किएको छ भने काङ्ग्रेस पछिको समय प्रतिरोध गर्ने अवस्थामा पुगेको छ। यस्तै समस्याग्रस्त सहकारी समस्या समाधानका लागि समिति बनाउन कार्यदल गठन भए पनि समस्याको गाँठो फुक्न सकेको छैन। कार्यदलमा छानबिन समितिले समेट्ने कार्यादेश टीओआर बारे सहमति जुटाउन निरन्तर हुँदै आए पनि ठोस प्रगति हुन सकेको छैन। यद्यपि कार्यदलका सदस्यहरूले सहमति नजिक पुगिएको दावी गर्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।